फाइनल साथीहरू, 2026 T20 world cup आउनको लागि लगभग एक महिना बाँकी रहेको छ। सबै क्रिकेट फ्यानहरूलाई चाहिँ एकदमै डर छ। धेरै जस्तो क्रिकेट फ्यानहरूलाई चाहिँ एकदमै डर छ, 2024 को जस्तो हुन्छ कि हाम्रो प्लेयरहरूले चाहिँ 2024 को जस्तै रुवाउँछ कि नेपाल क्रिकेट फ्यानलाई चाहिँ भनेर भनिराखेका छन्। तर त्यस्तो हुँदैन साथीहरू, किनभनेदेखि नेपाल क्रिकेट टिम 2024मा सिकेर आएको हो, अहिले चाहिँ जित्नको लागि जाने हो 2026मा। त्यो पनि इन्डियाको ग्राउन्डमा T20 world cup हुँदैछ भनेपछि नेपाललाई एकदमै फाइदा हुनेछ र नेपालले गएर चाहिँ ठुल्ठुलो टिमलाई टक्कर दिएर जित्ने पनि छ। किनभने साथीहरू, नेपाल क्रिकेट टिमलाई 2024 को जस्तो छैन, 2026मा चाहिँ धेरै फेसिलिटीहरू छ। त्यो पनि वर्ल्ड कप इन्डियामा हुँदैछ भनेपछि इन्डियामा वर्ल्ड कपभन्दा पहिला नै गएर प्र्याक्टिसहरू गर्न पाउनेछन्। इन्डियाको क्रिकेट बोर्डले चाहिँ जहिले पनि नेपालको टिम आएर प्र्याक्टिस गर्न पाउँछ भनेको छ भनेपछि नेपाल प्लेयरलाई केही चिजको कमी छैन। र 2024 भन्दा पहिला नेपाल क्रिकेट बोर्डसँग पनि यति पैसा थिएन कि हाम्रो नेपालको टिमलाई चाहिँ ठुल्ठुलो ग्राउन्डमा लगेर प्र्याक्टिस गराउने, खर्च गर्ने यति पैसा थिएन। तर अहिले नेपाल क्रिकेट बोर्डसँग पैसा पनि छ, किनभने एनपिएलमा पनि एकदमै राम्रो पैसा कमाइराखेको छ र नेपाल गभर्मेन्टले पनि नेपाल क्रिकेट बोर्डलाई एकदम सपोर्ट गरेको छ। त्यो कारणले नेपाल क्रिकेट बोर्डसँग पनि केही चिजको कमी छैन भनेदेखि त्यसै गरी हाम्रो नेपालको प्लेयरहरूसँग पनि केही चिजको कमी छैन। नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज जस्तो टिमलाई हराइसकेको छ, तर वर्ल्ड कपमा होइन कि ट्रायल सिरिजमा दुबईमा हराएको थियो। फेरि पनि नेपालले चाहिँ वेस्ट इन्डिजसँग T20 world cup खेल्नेछ। वर्ल्ड कपमा चाहिँ हराउन पर्छ नेपाल क्रिकेट टिमलाई। सिरिजमा हरायो नहराएको पनि केही फरक पर्दैन थियो, तर नेपालले T20 world कपमा चाहिँ जसरी पनि वेस्ट इन्डिजलाई हराउनै पर्छ। र त्यसै गरी बङ्गलादेशको कुरा गर्दा साथीहरू, नेपालले कहिले पनि बङ्गलादेशलाई जित्न सकेकै थिएन। 2014 वर्ल्ड कप खेल्दा पनि नेपालले हारेको थियो। त्यसै गरी 2024मा वर्ल्ड कप खेल्यो बङ्गलादेशमा, त्यहाँ पनि हारेको। त्यसै गरी अस्ट्रेलियामा गएर बङ्गलादेशको ए टिमलाई पनि नेपालले हराउन सकेको छैन भनेपछि 2026 T20 world कपमा चाहिँ 3 चोटि लगातार नेपालले हारिसकेको छ। फेरि पनि नेपालले हार्छ भनेदेखि त अब हामीहरूले भन्न के छ र नेपाल क्रिकेट टिम। नेपाल क्रिकेट टिमलाई आफैलाई विजेता हुने कुरा हो, यो त सम्भवै छैन। जसरी पनि नेपालले बङ्गलादेशलाई हराउनु पर्छ, किनभने बङ्गलादेशको ए टिमलाई पनि नेपालले हराउन सकेको छैन। त्यसै गरी नेपाल क्रिकेट टिमको लागि सबैभन्दा स्ट्रङ टिम रहेको छ इङ्ल्यान्ड। इङ्ल्यान्डसँग T20 world cup हुँदैछ नेपालको। नेपालले एकदमै टक्कर दिएर खेल्न सक्नुपर्छ इङ्ल्यान्डसँग। इङ्ल्यान्डसँग त जित्न निकाल्न एकदमै गाह्रो छ, तर नेपाललाई नामुमकिन भन्ने छैन। तर अरू टिमहरूलाई चाहिँ नेपालले कुनै वेस्ट इन्डिज जस्तो टिमलाई हराइसकेको छ, बङ्गलादेशसँग बारम्बार हारिसकेको छ। त्यसै गरी इटली भनेको नेपालभन्दा एकदमै कमजोर टिम हो र वर्ल्ड कपमा पहिलोचोटि आएको छ। नेपालले दुईचोटि वर्ल्ड कप खेलिसक्यो र इटलीलाई पनि नेपालले जसरी पनि जित्नुपर्ने हुन्छ र नेपालले चाहिँ जसरी पनि 2026 T20 world कपमा चाहिँ आफ्नो टेस्ट नेसनको लागि तयार हुनुपर्छ र आउने वर्ल्ड कपहरूमा चाहिँ क्वालिफायर म्याच नखेलिकन डाइरेक्टै वर्ल्ड कप खेल्न पाउनुपर्छ नेपाल। 2026 T20 world cup इन्डियामा हुँदैछ, नेपालको लागि एकदमै फाइदा छ। नेपालले 2026मा पनि टेस्ट नेसनल टिमलाई हराएर चाहिँ आफूले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्न सकेन भने नेपाल क्रिकेट टिमले कहीँ गएर पनि वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्न सक्दैन, किनभने इन्डियाको ग्राउन्ड भनेको नेपालको लागि एकदमै इजी हो। नेपाल क्रिकेट टिमका 24 प्लेयर मध्ये कुन चाहिँ प्लेयरहरूले मात्रै T20 world cup खेल्छ भनेर सोधिएको थियो रोहित पौडेलसँग। रोहित पौडेलले भन्नुहुन्छ, हामीहरूले जुन जुनले चाहिँ क्वालिफायर गर्यौँ त्यो नै खेलाडीहरू सबै जाने हो, एक दुईजना मात्रै चेन्ज हुन सक्छ, सबै खेलाडीहरू हामी नै हो भनेर भन्नुभएको छ। यो हुन पनि सक्छ, किनभने जसले वर्ल्ड कप क्वालिफायर गराएको छ उसलाई चाहिँ बाहिर निकालेर नयाँ खेलाडीलाई चाहिँ वर्ल्ड कप खेलाउन पनि नेपाल क्रिकेट बोर्डलाई एकदम गाह्रो पर्छ। त्यो कारणले पनि जुन खेलाडीहरूले वर्ल्ड कप क्वालिफायर गरे तिनै खेलाडीहरू म्याक्सिमम वर्ल्ड कप खेल्न जानेछन्। र त्यसै गरी नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले नि भन्नुभएको छ, जुन चाहिँ प्लेयरहरूले वर्ल्ड कप क्वालिफायर गरेका छन् म्याक्सिमम प्लेयरहरू चाहिँ तिनै जान्छन् भनेर भन्नुभएको छ। र पारस खड्काले यो पनि भन्नुभएको छ, कुनै नेपालको कुनै पनि प्लेयरले एक दुई दिन एक दुई महिना राम्रो पर्फर्मेन्स गर्न सकेन भनेदेखि त्यसलाई चाहिँ हामीले आउट गर्दैनौँ भनेर भन्नुभएको थियो। तर अनिल शाहलाई चाहिँ नेपाल क्रिकेट बोर्डले आउट गरिसकेको छ।